शिक्षकहरूको जुन आन्दोलन भइरहेछ त्यो आन्दोलनबारे हाम्रो अझ एजेन्डा थिएन। सम्भवतः मान्य शिक्षा मन्त्रीज्यूले आज चाहिँ नेपाल शिक्षक महासङ्घको अध्यक्ष, उपाध्यक्ष र महासचिवसँग वार्ता गर्नुभएको छ, छलफल चलाउनु भएको छ। केही कुराहरू निष्कर्षमा पुगेको जस्तो लाग्छ मलाई। भोलि या पर्सिसम्ममा शिक्षक आन्दोलनले उठाएका मागहरूको समाधान हुने, अहिलेको परिस्थितिमा जे जे सहमति पुग्छ सहमति हुन्छ, शिक्षकहरूलाई विद्यालयमा फर्कनको लागि वातावरण बन्छ भन्ने कुरामा यहाँहरूलाई विश्वास गराउन चाहन्छु।
लास्टमा अन्तिम शिक्षकहरूको चाहिँ यो माग चाहिँ पुरा गर्न सक्छौँ, यो चाहिँ अलिक सरकारलाई गाह्रो छ भन्ने जस्तो केही छ?
त्यो त वार्तामा जे छ त्यही यो अहिले यो सकिन्छ यो सकिँदैन भन्ने कुरा वार्तामै भएको छ। त्यहाँ दोहोरो सहमति हुनु पर्यो। दोहोरो सहमति भएको कुराहरू चाहिँ सम्भवतः माननीय शिक्षा तथा विज्ञान प्रविधि मन्त्रीज्यूले अहिले संसद क्याबिनेटमा बैठकमा चाहिँ प्रस्तुत गर्ने प्रस्तुति अन्तिम अझै नबनिसकेको र आज चाहिँ बैठक भएको, संवाद भएको शिक्षकको प्रतिनिधि र मन्त्रालयको प्रतिनिधिको बिचमा त्यो कुरा चाहिँ जानकारी भएको छ। अरू चाहिँ अलि थप चाहिँ विवरण चाहिँ आउन बाँकी छ, थप चाहिँ कुराहरू बाँकी छ। त्यो भोलिसम्ममा सम्भवतः यो कुराहरूको समाधान हुने अपेक्षा हामीले गरेका छौँ।